Hello everyone, welcome back to our, कसरी बनाएको मैले हो। Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ ह्याप्पी दसैँ, सबैजनालाई ह्याप्पी दसैँ। आज मेरो मुड एकदमै नराम्रो छ किनभने मेरो कपाल र मेरो लुगाले गर्दा आज अलिकति मलाई धोका दिएको छ। मेरो कपालको लागि म जिम्मेवारी दिन्छु। यिनीहरूको त यस्तो धेरै नराम्रो होस् कि मम्मी साँच्ची भन्नु न छिटो, तपाईँ हो भन्नु।
हो म हो भन्छु तिमीलाई।
मेरो कपाल यस्तो धेरै बिगारिदिएको छ मैले, होइन त्यो अर्कोले काटिदिनुहुन्छ भन्दा भन्दा पनि त्यो अर्को। अनि अर्को कुरा भनेको यो लुगाको मेरो छुट्टै काण्ड नै छ, तपाईँहरूलाई म फेरि एकछिन बताउनेवाला छु। अहिलेको लागि हो ह्याप्पी दसैँ। म चाहिँ लुगा लगाएर बसिसकेको छु। मलाई यति रिस उठेको छ मेरो कपालले कि यस्तो कपाल मेरो थिएन, मेरो यस्तो कपाल बनाइदिएको म जिम्मेवारी को लिन्छ बक।
कति यो हो रेडियो नेपाल। कत्रो कराएको थियो त्यत्रो आवाजले आम्मामा।
मलाई रिस उठिरहेको छ कि न त मेरो लुगा मिलेको छ न त मेरो कपाल मिलेको छ। नामको मात्र ह्याप्पी दसैँ, तर म ह्याप्पी कहिले पनि हुँदिनँ दसैँमा।
दिदी छैन।
भन्छु दिदी छैन, छुट्टै मेरो यहाँ प्रब्लमै छुट्टै छ। यहाँ सबैजनाले ह्याप्पी दसैँ, तर म चाहिँ ह्याप्पी छुइनँ किनभने मेरो मुड आज नराम्रो भइरहेछ। यो मेरो कपालले गर्दा, मेरो लुगाले गर्दा यो कपाल चाहिँ मेरो सबै जिम्मेवारी जान्छ। मेरो कपाल यस्तो थिएन, मेरो कपाल लामो थियो। मैले लेन्थ नकाटिदिनु भन्दा भन्दै पनि मेरो लेन्थ काटेर यस्तो बेसेपको बनाइदिएको छ, बिना सेपको बनाइदिएको छ। म यस्तो धेरै चाहिँ रिसाएको छु नि, म तिमीहरूको दोकानमा कहिले नै आउँदिनँ। दोकानमा चाहिँ तिमीहरूको के हेरेको सेलोनमा कहिले पनि आउँदिनँ।
तँलाई घर खोज्दै खोज्दै खोज्दै
के हो यो, यो के हो यो? What the hell? न त कर्ली गर्न मिल्ने भएको छ न त छोड्न मिल्ने भएको छ। त्यही पनि तपाईँहरू चाहिँ खुसी हाँसी खुसी मनाउनु होला। तपाईँहरूलाई चाहिँ ह्याप्पी दसैँ मेरो तर्फबाट। मेरो चाहिँ दसैँ अहिले चाहिँ ह्याप्पी भएको छैन, अब टिका लगाइसकेपछि हुनसक्छ। अलिकति यो क्यामेरामा मेरो यो पराठासलाई कालो देखिरहेछ हो, तर यस्तो चाहिँ केही छैन, यो अलिकति स्मुथ भएर मात्रै त्यस्तो भएको होला। त्यो हाम्रो भाइ रेडी भइसकेको छ, उसको दसैँको लुगा चाहिँ यस्तो रहेछ।
गाइस मेरो जुत्ता गाइस,
ल यो चाहिँ हो मेरो जुत्ता है दसैँको, खोलिवरी देखाउँछु है हामी फेरि दसैँ भनेपछि त।
मेरो यस गाइस।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी, रेडी हुँदै हुनुहुन्छ। अनि मलाई के भन्दै हुन्छ, यत्रो बारेमा नराम्रो नहाल रे, किन हाल्दिनँ म, मेरो बिगार देख्छ तिनीहरूले, म किन हाल्दिनँ। गाइजहरू खुबै मलाई त्यो हेयर ड्रायर हेयर ब्लो गरिदिएर कर्ली गरेर ओहो मक्ख बनाएर म त कम्ता खुसी भएको थिइनँ हो। घर आइसकेपछि एकचोटि वास गरिसकेपछि त हेरेको त यस्तो गर्यो, थाहा थियो मलाई राम्रो हुँदैन मेरो कपाल भनेर थाहा थियो। ब्लो ड्राईले गर्दा मात्रै मेरो कपाल राम्रो भएको भन्ने थाहा थियो, तर मलाई यति धेरै नराम्रो पनि मैले एक्सपेक्ट गरेको थिइनँ कि मेरो कपाल सेपमा आउँछ जस्तो लागेको थियो। र अहिले म चाहिँ धेरै भटभटाएको
भाइलाई पनि कमेन्टमा हेरेर भन्नु।
देखेर, मेरो बाबा चाहिँ मलाई हेर्न आउनु भएको थियो, अहिले जानुभयो। सो आज चाहिँ म एकदमै रिसाएको छु। ह्याप्पी दसैँ गाइज। अब चाहिँ हाम्रो भाइलाई अलिकति म मेकअप गरिदिनु वाला छु।
के?
कसले परेको हिजो भिडियो देखाएको नि चोरेको, कोही कसको घर गएर चोरेछ हो, अनि मान्छेहरूले पुलिस बोलाइदिएछ नि, ल पानी पो पर्दैछ त। तपाईँहरू हेर्न सक्नुहुनेछ है हाम्रो भाइ चाहिँ कस्तो ह्यान्डसम क्युट भइसक्यो अहिले चाहिँ। मम्मीको मेकअप भने सकेको छैन अझै पनि, कति बेर लाग्ने हो। यो चाहिँ हिजो भर्खर कपाल कलर के अरे कपाल तान्नु भएको, यो पनि नबनाउँदै हुन्छ मम्मीले मलाई। यहाँ रेडी भइसक्नु भएको छ मम्मी र निर्जल। अब दोकान लगाएर हामी जानेछौँ मूल घर टिका लगाउनुलाई। कति राम्रो देखेको छ हाम्रो मम्मीलाई, त्यस्तै निर्जललाई पनि राम्रो देखिरहेको छ। बाबा हुनुहुन्छ यता दोकानमा व्यापार गर्दै, अझै पनि टिका लगाउने साइड भइसक्यो।
बुवाको घर जान आँट्यौँ।
म चाहिँ यस्तो देखिरहेको छु, नराम्रो नराम्रो के हो के हो के हो। ब्लगर भाइ हामी चाहिँ गयौँ है अब टिका लगाउनुलाई हाम्रो मूल घरतिर। हाम्रो बुवाले रेडी भइसक्नु भएको छ। रेडी हुँदै हुनुहुन्छ हाम्रो चाहिँ यहाँ टिका लगाउने साइड हुँदैछ भर्खर।
बाबा भिडियो होइन
चाहेको पुगोस्, रोग ब्याध नलागोस्।
के देउपा जस्तो कुनै के नहुनु भन्ने एउटा त्यो नि आशीर्वाद हो। टिका लगाइहाल्छ। ए तर रातो त टिकै हुन्छ। कुनै के पो जस्तो नहोस् आउनु, पर्चन्डे जस्तो नहोस्, बालेन जस्तो नडराउनु। तिमीहरू यसो फोटो खिच्दै।
भयो भयो भयो। बडा दसैँ बडा बडा अहिले पहिल्यै बोल्ने बेला
अर्को जमारा पढ्न अब तँ चाहिँ वर्ष पछाडि गएर ल।
यहाँ राख्छु अनि केटाकेटीलाई दिनु पैसा।
यहाँको क्याम्पस पढ्ने भन्छन्, म त पढ्नै गएको देख्दिनँ।
भोलिबाट हात लाउन जाए
ट्याक्कै आजको अक्षता नि
कता त्यहाँ चाहिँ
राम्रो छ, झ्याप्प लाउँदाखेरि यसरी लगाइदिन्छ।
के भन्छ हौ हाम्रो बहिनीले?
चिम्टी छ, म चिम्टीमा
लु बिहा
मजाले।
ल अहिले मेरो टिका लाउने बेला भएको छैन साथीभाइ। ए चाँडै तेरो पनि रहर पुगोस्।
अब अष्ट
हुँदैछ सबै।
हाँस्नु छोड्नु हो।
बाहिर पढ्न जाने तेरो रहर एकै अध्यायमा तँ चाहिँ त्यो माछा हिलोमा नखेच, केही नहेर।
एक वाक्यमै सरसकेको।
कुकुर चाहिँ मेरो छोरी राम्री छ आमा नि,
पुतली
कति के हानी बुबु
पुतली रे।
अलिकति अक्षता एक खेप भन्दा अर्को खेप टाँस्नु।
ए यिनीहरूलाई ठुल्ठुलो नोट दियो भने त रिसाउँछन् अहिले। ल अब साम्डीलाई दिनु। खोइ ठुली गरेको
कसलाई दिने अब पैसा?
बिस्तारो बिस्तारो हो फेरि। ल अब मिलाइजा।
खुट्टा ढोगेको हो कि यो के हो यसको?
लु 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 खुट्टो धो, यहाँ छैन फुस्केको, लु छैन फुस्केको नि पक्रिराख। अब दुईटा त आउँछ नि,
किन आयो भने कुनै के भन्दैछ
राख राख राख, दुईटा आउँछ।
भरे भरे बाँड्नु न आधी आधी।
उतै दोकानमा लिएर आउनु।
हाम्रो चाहिँ यहाँ दसैँको टिका लाउने सकिसक्यो। अब यहाँ हामी फोटो खिच्नलाई हल्का आउँदैछौँ।
के हो?
मन्नु यहाँ आइज त।
हाम्रो चाहिँ यहाँ फोटो खिच्ने चक्कर हुँदैछ, तर कहिले पनि मजाले मिल्दैन हो।
आमालाई बुवा खुसी, तँ अगाडि जाउँ, बुवाको अगाडि, अनि हामी साइड साइडमा।
यस्तै के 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 भइरहेको छ। अब चाहिँ हामी जाँदैछौँ हाम्रो बाबाको मामा घर। पानी चाहिँ एकदम परिरहेछ हो, कस्तो बिजोग बनाइदिन आँट्यो। अब चाहिँ हामी मामा घर पुगेर भेट्नु छौँ। यस्तो हिजोसम्म यस्तो गर्मी, आज चाहिँ यस्तो पानी परेको छ। सबैजना आउँदै हुनुहुन्छ। हामी चाहिँ हाम्रो दिदीलाई टिका लगाइदिइसकेको छौँ।
ए पछाडि
यही बेलामा पानी पर्यो, मामा घर पनि लाग्यो।
साइतको पानी।
यस्तो हाम्रो मामा घर माथि बल्ल टिका लगाउँदै हुनुहुन्छ।
लु यताको झर्नेहरू
यस्तो धेरै पानी आइरहेछ। कोसेली लिएर है संस्कार चाहिँ बाबाको मामा घर।
नमस्कार, म चाहिँ पहिलोपटक आएको आज यहाँ टिका लगाउन।
ल नमस्कार, यो चाहिँ सधैँ आइरहन्छ है। नमस्कार, उहाँलाई चाहिँ हुँदैन टिका लगाउनु। नमस्कार, उहाँ चाहिँ जेठी बुहारी। नमस्कार, उहाँ चाहिँ हाम्रो बाबा आउँदै हुनुहुन्छ। यो हामी कुन ठाउँ आयौँ हौ, कस्तो दामी देखेको। बाबा हुनुहुन्छ यहाँ चाहिँ।
ल आयो।
कहीँ
लाइभ होइन
लुगा अनुसारको पनि फरक पर्दो रहेछ हौ, ब्राइट र नब्राइट देखिरहेछ भइरहेछ।
यिनीहरू पनि बेलुका
यहाँ टिका लगाइसक्यौँ हजुरबाको हातबाट। अब चाहिँ हामी मुनि खाना खानु जान्छौँ।
के गर्नु
म चाहिँ यसो के अरे ट्राइपोडलाई मैले
किन अहिले सोध।
एउटा बाहिर छ
वा
अरू चाहिँ प्लास्टिकमा हाल्नु नि। खानुहुन्छ कि
हामी चाहिँ भात खाँदैछौँ है अहिले। भात खाइसकेँ मैले चाहिँ, अब अरूहरूले खानु हुँदैछ। अनुहार देखाउँदा केही हुँदैन नि। ए मेरो भ्लग कसैले हेर्दैन, पछि हामीले हेर्ने। हल्का फोटोहरू खिचिसक्यौँ हामीले चाहिँ, खाइ पनि सकेर अब हामी चाहिँ जाँदैछौँ घरतिर।
घर जाँदैछौँ होइन, पिङ खेल्नेमा जान।
बिचमा रोकिएर पिङ खेलेर घर जान्छौँ है। लकी रहेछौ भाइ, लकी रहेछौ तिमी, लकी रहेछौ। हरि अङ्कल अन्जेल घाँस खाँदै बस्नु ल। Hello hello, happy Dashain.
hello hello, हाम्रो श्रेयाको ब्लगमा हामी पनि छौँ है। ब्लगमा
छौँ है छौँ। नमस्ते, ह्याप्पी दसैँ। ह्याप्पी दसैँ।
ओ
पर्दैन हौ, आइहाल्छ नि।
संस्कार साइड आइपरोस् है।
पुरा गर्दै उहाँ पुग्छ अहिले भात खसीको मासु। आम्बो।
सिधा बनाएको क्या।
अब चाहिँ हामीले पिङ खेलिसक्यौँ, अब चाहिँ हामी घरतिर जान्छौँ, त्यसपछि अरू कुराहरू देखाउँछु गर्छु ल। कस्तो गति भएछ हौ मेरो त एकैछिनमा। हेर्नुहोस् हाम्रो चाहिँ दसैँ सकाएर आइसकेको छौँ। अब चाहिँ हामी हाम्रो घर गएर हाम्रो काम गर्नेछौँ अनि भरे 4 बजीतिर हाम्रो मामा घर जानेछौँ। यस्तै हो हाम्रो दसैँ, हो हाम्रो दसैँ। मेरो कपालको जिम्मेवारी म अझै पनि भन्दैछु।